अब हामी जस्ता बुढापाका काम छैन, किन हामी शारीरिक रूपमा पनि एबल छैनौँ।
मैले देख्दै गरेको, भोग्दै गरेको, वरिपरि सुन्दै गरेको कुरामा चाहिँ पिउने पानी एकदमै अधुरा पानीहरू छन्।
संस्कृतिको पनि जगेर्ना हुन्छ।
दोस्रो कुरो के हो भनेदेखि चाहिँ हामीसँग चेतनाको अभाव हो।
महेन्द्र अनि दुर्गा, दुर्गा त ढिला।
पोलिटिकल हो, मेरो क्षेत्रको म प्रतिनिधि भएँ भने त्यहीँ मात्रै गर्नुपर्छ भन्ने मानसिकताबाट हामी चाहिँ गुज्र्यौँ। दोस्रो कुरो के हो भनेदेखि चाहिँ हामीसँग चेतनाको अभाव हो। मलाई खुसी लाग्छ आज युवा साथीहरूको यो उपस्थिति देख्दा हामी गौरव मान्नुपर्छ। यति युवा त अझै बाँचेका छन् नि हाम्रो वडामा, यिनलाई सदुपयोग हामीले गर्नु पर्यो र युवा साथीहरूले पनि आफ्नो कर्तव्यलाई बोध गर्नु पर्यो। अब हामी जस्ता बुढापाका काम छैन, किन हामी शारीरिक रूपमा पनि एबल छैनौँ, आर्थिक रूपमा पनि एबल छैनौँ, सामाजिक रूपमा पनि कसैले स्वीकार गर्दैन, किनभने यो बुढो हो, उसको साथी त बुढै हुन्छ, युवा त हुँदैन। त्यस कारण यो मनोभावना हामीसँग रह्यो भने खगेन्द्रजी अहिले जो चाहिँ यहाँको हाम्रो नेता हुनुहुन्छ, म त प्रतिनिधि मात्रै हो कि म त्यो देख्छु। यदि हामीसँग चाहिँ चेतना भयो भने 30 लाखको बजेटले चाहिँ यो वडामा चाहिँ सिँचाइ पनि हुने, शिक्षा पनि हुने, स्वास्थ्य पनि हुने, सडक पनि हुने, जे जति आदि इत्यादि समाजका समस्याहरू छन् सबै सम्बोधन हुने होइन। 10 लाख रुपियाँ आयो भने हामी चाहिँ 2 लाखको श्रमदान गरौँ, यहाँनिरको समस्या चाहिँ समाधान गर्नुपर्छ भन्ने किसिमको चाहिँ मनोवृत्ति हामीसँग विकास भयो भने विकासले गति लिन्छ। अदरवाइज चाहिँ अब व्यक्तिगत रूपमा म रिक्वेस्ट गरौँला, काकाले भनिहाल्यो अलिकति त हालिदिनै पऱ्यो भन्नु होला, त्यतिले त चाहिँ समग्र विकास त हुँदैन। अर्काले भन्ला, अर्काले भन्ला, त्यो सबै विकास सम्भव छैन। त्यस कारणले हामी नै चेतनशील भएर यो भूमि हाम्रो हो, यहाँका भूमिपुत्र हामी हौँ, अब हामीले नगरे कसले गर्ने, त्यो किसिमको चाहिँ चेतनाको विकास हामीसँग हुनुपर्छ। नम्बर 1। रह्यो कुरो धेरै क्षेत्रका प्राप्त व्यक्तित्वहरूबाट चाहिँ सम्पूर्ण विषयहरू आइसकेको छ। छैन उसका त्यो असल आँखाले एउटा बाटो चाहिँ देखेछ है, हामी बसेको ठाउँमा त्यो शीतला माविबाट झर्ने बाटो देखेछ, खुसी लागेछ। विकासप्रेमी आँखाले देख्दो पनि रहेछ। त्यो बाटोको इतिहास पनि अलिकति जोड्नु मलाई सान्दर्भिक।
अब कोहीकै नाम आउँछ। त्यसले गर्दा त्यस्ता कुराहरूलाई पहिलो प्रायोरिटी दिनुपर्छ होला भन्ने मलाई लाग्छ। र मैले देख्दै गरेको, सबैतिर त म गइनँ, मैले देख्दै गरेको, भोग्दै गरेको, वरिपरि सुन्दै गरेको कुरामा चाहिँ पिउने पानी एकदमै अधुरा पानीहरू छन्। त्यस्तो पानीहरूलाई अब खाने पानीको निम्ति कति प्रतिशत छुटाउन सकिन्छन्, हामीले ओडाले नै सम्बोधन गर्न सक्ने अवस्था हुन्छ भन्ने मलाई लाग्छ। यो पिउने पानीको लागि अधुरा।
चलन परम्परा रीतिरिवाज संस्कृति हो, यसलाई पनि हामीले उजागर लोप गरेर लाने होइन, यसलाई पनि उजागर गर्ने। कोही कोही बेला भ्याइयो भनेदेखि ठुलो पुरस्कार राशि चाहिँदैन, यसमा सानोतिनो सामानहरू जुटाइदिने भयो भने पनि त्यहाँबाट पनि के हुन्छ त, हाम्रो संस्कृतिको पनि जगेर्ना हुन्छ। हामी हाम्रो संस्कृतिलाई जोगाउन सक्छौँ। र अब